नेपालको राजनीतिमा कहिलेकाहीँ यस्ता घटना हुन्छन् जुन घटनाले राज्यको प्रणालीलाई नै चुनौती दिन खोज्छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका घटना छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारको निर्देशनमा प्रहरीले धमाधम दलका शीर्ष नेतालाई पक्राउ गर्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्म पक्राउ परे। प्रहरीले अनुसन्धान टुङ्ग्याउन सकेको छैन। मुद्दा दर्ता हुने कि नहुने पत्तो छैन। ओली र लेखक दुवै हाजिर जमानीमा छुटिसकेका छन्। नेपालमा विगतमा पनि थुप्रै आयोग बने, तर कार्यान्वयनको पाटो प्राय शून्य थियो।
Extreme Energy Drink.
सरकार बने लगत्तै ओली र लेखकलाई पक्राउ गरिएको थियो। उपयुक्त प्रमाण नभेटेपछि उनीहरूलाई हाजिरी जमानीमा छाड्नुपर्ने अवस्था आयो। यो घटनाको केन्द्रमा रहेका व्यक्ति हुन् गृहमन्त्री सुधन गुरुङ। भिआइपीहरूलाई धमाधम पक्राउ गरेर देश विदेशमा चर्चा कमाएका गृहमन्त्री गुरुङ अहिले एकाएक किन शान्त देखिएका छन्? के उनी अझ ठुलो कदम चाल्ने तयारीमा छन् वा सत्ताको दबावले उनको गति रोकिएको हो? आज हामी केवल समाचार मात्र होइन, सरकारको क्रियाकलापका भित्री सङ्केतहरू, निर्णयहरूको अर्थ र भविष्यको दिशा विश्लेषण गर्नेछौँ। नेपालको वर्तमान राजनीतिक परिदृश्यमा गृहमन्त्री सुधन गुरुङ एउटा असामान्य पात्रका रूपमा उदाएका व्यक्ति हुन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सामाजिक सञ्जालमा आयो गोर्खाली भन्ने एउटा सन्देश भाइरल हुन पुग्यो। गृह मन्त्रालयमा सोफामै सुतेको फोटो पनि गुरुङ आफैले सार्वजनिक गरेका थिए। मध्यरात होस् वा बिहान, उनी कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्छन् त कहिले विपद प्रभावित क्षेत्र। त्यहाँ पुगेर उनले दिने निर्देशनभन्दा पनि उनको उपस्थितिले दिने सन्देश ठुलो हुन्छ। चितवनमा सशस्त्र प्रहरीको विपद शिक्षालयमा पुगेका बेला उनले सलामी लिन अस्वीकार गरे। पिर्के सलामी लिन्न भन्ने उनको घोषणा सामान्य वाक्य जस्तो लाग्न सक्छ, तर यसको गहिरो अर्थ छ। त्यो हो पुरानो शक्ति संरचनाको अस्वीकार, भिआइपी गिरफ्तारी, साहसकी रणनीति। सुधन गुरुङ गृहमन्त्री बनेको एक हप्तामै देशले यस्तो दृश्य देख्यो जसले सबैलाई अचम्मित मात्र बनाएन, राजनीतिक परिदृश्य नै परिवर्तन भयो। शक्तिशाली व्यापारीहरू पनि धमाधम पक्राउ परे। राजनीतिक नेताहरू मात्र होइन, व्यापारिक शक्ति केन्द्रहरू पनि उनको निशानामा परे। दीपक खड्का, शङ्कर अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्ट यसका गतिलो उदाहरण हुन्। यी सबै नाम केवल व्यक्ति मात्र होइनन्, सिस्टमभित्र गहिरो जरा गाडेर बसेका शक्ति समूहका प्रतिनिधि हुन्। सम्पत्ति शुद्धिकरणको नाममा भइरहेको अनुसन्धानले एक महत्त्वपूर्ण प्रश्न उठाएको छ। के नेपालमा वास्तवमै जिम्मेवारी बोध सुरु भएको हो वा यो केवल छानी छानी गरिएको लक्षित कारवाही हो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र प्रशासनको उच्च अधिकारीहरू एकपछि अर्को अनुसन्धानको घेरामा आए। यो केवल कानुनी प्रक्रिया थिएन, यो राजनीतिक सन्देश पनि थियो। कसैले यसलाई न्यायको सुरुवात भने, कसैले प्रतिशोधको राजनीति भनेर आलोचना पनि गरे। तर एउटा तथ्य अस्वीकार गर्न सकिँदैन, गृहमन्त्री गुरुङले डरको राजनीति तोड्ने प्रयास गरेकै हुन्। सबैभन्दा ठुलो प्रश्न, अब के हुँदैछ?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
गृहमन्त्री सुधन गुरुङ अब के गर्दैछन्? सूचना अनुसार पुराना दबाइएका फाइलहरू अध्ययन भइरहेको छ। अझ चासोको विषय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा विरुद्ध अनुसन्धान प्रक्रिया अघि बढेको चर्चा छ। यदि यो प्रक्रिया गहिराईमा पुग्यो भने नेपालको शक्ति सन्तुलन नै बदलिन सक्छ। तर अर्को यथार्थ पनि छ। इतिहासले देखाएको छ यस्ता धेरै अभियानहरू बीचमै रोकिएका छन्। गृहमन्त्री गुरुङ वास्तवमै परिवर्तनका वाहक हुन् वा प्रणालीभित्रकै अर्को अध्याय? के उनको अभियान अन्तिमसम्म पुग्छ वा दबाब, सम्झौता र राजनीतिबीच हराउँछ? यी प्रश्नहरूको उत्तर आउँदा दिनहरूले दिनेछन्, तर अहिलेका लागि उनी एक प्रश्न बनेका छन्। लोकान्तरका लागि सुभाष गोतामी।